आयोजना गर्नुहुने सम्पूर्ण आयोजना टिम लगायत आज यस कार्यक्रमका अध्यक्ष र यसै कार्यक्रमका प्रमुख अतिथि आदरणीय दाजु कृष्ण कणेलज्यू लगायत व्यासमा आसीन रहनुहुने
ठिक हो नि।
आफ्नो ओहदामा अतिथि आसन ग्रहण गर्दै हुने सम्पूर्ण अतिथिगणहरू लगायत आज यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको निम्ति पाल्नुभएका आदरणीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो नेपाल मगर संघ जिल्ला समन्वय समितिको तर्फबाट स्वीकार्नुहोस् यहाँहरू समक्ष झोरले जेदो सिमिनप। आज यो भोक्रो फाटको गरिमालाई जसरी यहाँहरूले 2042 सालको पावन अवसरमा जुन हरिबोधिनी ठुलो एकादशीको अवसरलाई लिएर जुन यो बृहत सांस्कृतिक कार्यक्रमको आयोजना गर्नुभयो, यो कार्यक्रममा जुन आयोजक समितिले हाम्रो नेपाल मगर संघ जिल्ला समन्वय समितिलाई अत्यन्तै आत्मसात गर्दै सम्झिँदै विशिष्ट अतिथिको रूपमा जुन अवसर दिनुभयो, सम्पूर्ण यहाँहरूलाई म फेरि पनि धन्यवाद टक्राउन चाहन्छु। आज तपाई हामीले बुझिरहेका छौँ, देश आक्रान्तमा छ। आज गतको जेनजी आन्दोलनको पश्चात तपाई हामी आज यो एउटा सांस्कृतिक कार्यक्रममा उपस्थित हुँदै गर्दा तपाई हामी देश र सिङ्गो जनतासँग जोडिँदै गर्दाखेरिको विषयलाई तपाई हामीले हेर्ने हो भने हामी जातिको आधारमा यो भोक्रो फाटमा 100% मगर जातिहरू एउटा गर्वको कुरा छ। त्यो मात्र नभएर नवलपुर जिल्ला कान्छो जिल्ला भए तापनि हामी मगर जातिहरूको निम्ति बाहुल्यताको आधारलाई लिने हो भने अत्यन्तै सौभाग्यशाली ठान्नुपर्छ। झन्डै नवलपुर जिल्लाको सर्वाधिक हामी मगर जातिहरू आज यो मगर जातिहरूले यो ठाउँमा जुन ढङ्गको कार्यक्रम अगाडि बढाउँदै रहनु भएको छ, यहाँहरूलाई पुनः धन्यवाद टक्राउन चाहन्छु। आज तपाई हामी यो एउटा हरिबोधिनी एकादशीको दिनको अवसरलाई लिएर जुन कार्यक्रम गरिरहेका छौँ, तपाई हामीमा एक आपसमा भेटघाट, विभिन्न विषयहरू आत्मीयताको साथसाथ गर्ने जुन अवसर यहाँहरूले गर्नुभयो, फेरि पनि पुनः धन्यवाद दिँदै